मेकअप आर्टिस्ट दामी छन् बरु। बरफ चाहिँ किनियो। अब यो बरफ खाने बेला लिपस्टिक पसिहाल्छ कि, टोकेर खा क्या हो, मैले त टोकेको छु। यहाँ टिकटक बनाउने भनेर सतन पतन गरेर सुतेको यहाँ। तर शरीर भने हल्लिँदै हल्लिन्न कि कहिले नाचेको भए हल्लिन्छ होइन। हेलो नमस्ते साथीहरू, welcome back to my new video.
नमस्ते।
I hope सबजना सन्चै हुनुहुन्छ होला। म ठिक छु, हामी सबैजना ठिक छौँ। साथीहरू आज हामी यसरी रेडी हुँदैछौँ। यो के को लागि होला कि हामी चाहिँ टिकटक बनाउँदैछौँ।
बिहामा जानको लागि, फुपूको बिहाको लागि
बिहे हुन्छ, मेरो बिहे हुन त अझै 10 वर्ष छ।
10 वर्षसम्म बस्छ भनेर।
सो साथीहरू आज हामी टिकटक बनाउने भनेर सब गर्दैछौँ क्या, अलिअलि मेकअप गरौँ, त्यसपछि हामी साडी लगाएर टिकटक बनाउने भनिरहेको छौँ। त्यही भएर यहाँ रेडी हुँदैछौँ साथीहरू। हामी चाहिँ कस्तो टिकटक बनाउँछौँ। सो मैले गरेको मेकअप यस्तो हो। मेकअप गर्नै आउँदैन, के गर्नु है, जस्तो आउँछ यहीँ दल्ने त हो, खाप्चीमा दल्ने त हो, जे भए पनि भनेर जता पाए त्यतै जे पाए त्यही दलिदिएको मैले त।
किचकन्डी।
कस्तो भयो के भयो, मेकअप सिकाए पनि छैन, आउँदैन आउँदैन, यत्तिकै दलिदिरहेको छु। कस्तो देखिएको छ मलाई। तर मेकअप आर्टिस्ट चाहिँ हाम्रो नानी हो क्या। मैले आज नानी मलाई तैँले मेकअप नगर्दैन, म आफ्नै तरिकाले गर्छु भनेर मैले यस्तो गरेको। केही सुहाएको पनि छैन, अहिले मैले मुख धुन पनि सक्छु। अनि मेकअप सिकेको भनेको नानीले मात्रै हो नि त। नानीले यता रूपालाई मेकअप गरिदिँदैछ। त्यसपछि हामी साडी लगाउने हो। यस्तोमा चुना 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 गरेको वाला हुन्छ नि, हो त्यो वाला साडी लगाउने हो हामीले टिकटक बनाउँदाखेरि। सो साथीहरू हामी साडी लगाइसकेपछि कस्तो देखिन्छ हेर्नुहोला। मेकअप आर्टिस्ट दामी छन् बरु। खै अबे नानी कति दामी छ, कति दामी तँलाई त मेकअप गरेको यस्तै मेकअप हो कि खोजेको हुन त। तेरो छाला राम्रो, तेरो आँखा राम्रो, तेरो ओठ राम्रो, तेरो परेला राम्रो, मेकअप गरेर सुहान्थ्यो भने होइन। अब यतातिर न आँखा राम्रो छ, निधार झन् कुरै नगरौँ, निधार झन् यस्तो छ, नाक पनि त्यस्तै छ बाङ्गो बाङ्गो। कहाँबाट मेकअप गरेर राम्रो हुन्छ? साथीहरू यहाँ बरफ आइपुग्यो क्या, बरफ घर घरमा बरफ। हामी चाहिँ अब बरफ खानु पऱ्यो एकछिन। ज्याकी फेरि कस्तै कराएको हुन्छ यस्तो गर्मी मौसममा बरफ खाइहालौँ। ल्याइराख्नु होला, खाइरहनु होला। बरफ चाहिँ किनियो। अब यो बरफ खाने बेला लिपस्टिक पसिहाल्छ कि फेरि, यहाँ प्रब्लम छ फेरि। लौ अहिले खाने हो कि अलि पछि खाने हो?
एकछिन है, थुकले खाने
खाइहाल्ने हो अब।
निलो मान्ने मुखै निलो मान्ने भने त किन
कहिले खाएर बिहान खाएन?
घाममा दिउँसो रगडग डुल्छ कि नडुल्छ?
धन्न भैयाले घर घरसम्म बरफ ल्याइदिएछन् गर्मी भएको बेला नि। साथीहरू रेडी भइसकेको टिकटक बनाउनको लागि। अनि यो लगाउनु त बल्ल तल्ल लगाइयो यत्तिकोसम्म, यस्तो चाहिँ भयो। तर यो कपालै भएन कि, यो कपाल त यहाँनिर मिल्दै मिल्दैन, मिल्दै मिल्दैन। कपाल झन् अघि भर्खर नुहाएको देखेर पनि फरर पुगे खायो। यहाँ त
मैले
रूपालाई झन् यस्तो देखिएको छ, दामी मान्छे दामी। साथीहरू हेर्नु न, यहाँ टिकटक बनाउने भनेर सतन पतन गरेर सुतेको यहाँ। के अचम्म मलाई यस्तो। लम पसार अहिले त साडी त अहिले उठ भन्दा पनि मान्दै मान्दिनँ, मान्दै मान्दिनँ, के गर्ने होला के अब भिडियो बनाउने भनेर यत्रो गरिसकेपछि कमसेकम एउटा भिडियो बनाएर सुत्यो भने त हुन्थ्यो। उठाउँदा पनि मान्दिनँ कि फेरि, मान्ने भए पनि त हुन्थ्यो। साथीहरू हामी टिकटक बनाउनलाई बाहिर निस्किसक्यौँ। र टिकटक चाहिँ कहाँ बनाउने भन्दा चाहिँ यहाँ बारी बनाउने जस्तो भइरहेछ। यो किन नाच्दै जाने अहिले ट्रेनिङमा छ नि, माया माया भन्ने गीत के सुरुमा कस्तो हुन्छ, माया माया
कस्तो ओहो माया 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 माया
माया माया
माया जोडी माया माया मेमुरा
डान्स चाहिँ यही हो, तर शरीर भने हल्लिँदै हल्लिन्न कि कहिले नाचेको भए हल्लिन्छ होइन। के गर्नु र, म त मेरो सिम्पल नाचो कस्तो हुन्छ भनेपछि यो गीतमा अहिले यस्तो हुन्छ अहिले, माया माया यस्तो नै हुन सक्छ मेरो लाज चाहिँ।
खुब अघि आयो कि कपाल।
अनि हाम्रो रूपा चाहिँ डान्सर भइहाल्यो, अब जताततै भाग्नुदाखेरि फर्स्ट हुने मान्छे हो डान्समा, उसलाई नाच्न आइहाल्छ होइन।
घुमाउँ न एकछिन। छि त्यस्तो नभन्नु के, अस्ति सेलेक्ट भएन क्या नभन्नु जस्तो।
मलाई त आउँदै आउन त, म त कहिले नाचेको पनि छैन, लाज लाग्छ। अनि अब यो गीतमा कसरी नाच्ने हो त नानी? हेलो, टिकटक बनाउनु भन्दाखेरि अघि अघि हिँड्ने अझै। हामीसँग ज्याकेट पनि चाल्ला छ क्या बारीमा। कहाँ हो नाच्ने? मथाङको बारीमा भनेको थिएँ मैले त। यहाँ त हिजो लसुन खनेको जस्तो छ त। के गर्नु त के अब ठाउँै कि त्यो आँगनमा राम्रो हुन्छ, बाटोमा राम्रो हुन्छ र।
यहाँ फेरि आली बाटोमा बनाऊँ क्या, बाटोमा बन्छ, बाटोमा
साथीहरू बारीमा नै हामी बाटोमा बनाउने कुरा भयो क्या हाम्रो। के भन्नु, बाटोमै बनाउनु पऱ्यो। यहीँ बाटोमा बनाउने कि अब यो रूपाको घरमा। अनि तिम्रो घरमा बनाउने ठ्याक्क दामी देखिने रहेछ होइन घर। साथीहरू यहीँ बनाउने।
देखिन्न, कालो देखिन्छ।
साथीहरू हामीले भिडियो त बनायौँ, तर भिडियो ताइ नतुइको भनेको एउटा राम्रो बनेन, पुरै घाम लागेर चर्कै चर्को टाटे टाटो घाम। अनि टिकटक बनाउनु जस्तो शीतल ठाउँ पनि नै, अनि त्यही घाममा बनाउँदाखेरि एउटा पनि राम्रो नआउने, केही गतिलो पनि भएन टिकटक त। हामीले कपडा सपडा फेरेर अब कामतिर लागिसक्यौँ आफ्नो आफ्नो काममा, टिकटक गतिलो बनेन। अनि हिजो हामीले रोप्ने भनेर गएको थियौँ नि ठाउँ, त्यो ठाउँमा खनेर आज मकै रोप्नु पर्ने छ। हिजो मात्रै झारहरू उखेल्ने, लसुन उखेल्ने मात्रै भयो र खनेर रोप्ने चाहिँ आज हुन्छ। सो अब यही काम गर्ने हो, यही हो खन्ने। कस्तो राम्रो चिसो थियो हिजोसम्म, आज घाम लागेर पुरै सुक्यो। साथीहरू फेरि हामी तिनजना भेट भइहाल्यौँ, एकैछिन छुट्यो पनि एकछिन भेट हुनैपर्छ क्या यहाँ काममा। अब यहाँ मकै गराउन लाग्छौँ, हामीले खनिसक्यौँ। यहाँ खन्दाखेरि यस्तो भयो नि, यो यहाँ हात दुखेर र यहाँ ढाड दुखेर हैरान भयो। अब चाहिँ हामी मकै रोप्दैछौँ।
फुक्ने थिएँ, फेरि बिजोरो भयो भने यस्तो यस्तो गरेर अब यो पाँचवटा छ नि, बिजोरो भयो नि अब यसलाई फेरि सबैमा जोड्ने थिएँ क्या, फेरि ट्याप्प यस्तो गर्ने थिएँ, फेरि ज्वरो आयो भने फेरि चिम्म गर्ने थियो, गर्ने थिएँ,
पछि त हेरेको सिक्लाइदिन्छस्
यस्तो गर्ने थिएँ।
जाम पर। फाइनली साथीहरू हामीले यहाँ चाहिँ सक्यौँ।
एकदमै दुःख गर्ने खालको हो क्या यो फुपू चाहिँ। साँच्चै फुपू म त भन्छु तपाईँलाई बिहे गर्ने मान्छे त एकदम भाग्यमानी हो, किनभने तपाईँ
बिहा गरेर यस्तो काम गरिन्न भने बसी बसी खाने हो,
होइन कि अब जति गरे नि सकिन्न कि फुपू। तपाईँ मान्छे भनेको काम देखेपछि काम गरिहाल्ने खालको हुन्छ कि, काम गर्दैन अनि राख्छु अनि यस्तो त्यस्तो भन्ने खालको हुनुहुन्न कि।
गर्दैन म साँच्चीको।
किनभने चाहिँ भाग्यमानी मैले किन भन्छु भनेपछि फुपू
निधार ठुलो छ भने
त्यो पनि हो नि त, भए पनि फेरि तपाईँले अलिक पैसा पनि बचत गर्नुहुन्छ, अनि हामी जस्तो अलि सानो फुपू, म जस्तो अलि फासाङ फुसुङ लोभी त्यस्तो त्यस्तो अलि लोभ गर्नुहुन्छ कि, हामी जस्तो अनलोभी हुनुहुन्न कि लोभी हुनुहुन्छ।
हो
पहिले त भन्दा नि तपाईँलाई बिहे गरिसकेपछि यदि कसैले तपाईँलाई दुःख दिन्छ नि, मेरो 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 हृदयदेखि भन्छु कि त्यसलाई त पाप लागोस् लागोस्।
लागिहाल्छ नि। साथीहरू भ्याइयो आजलाई काम। हामीले मकै पनि रोपिसक्यौँ, यहाँ परसम्म रोप्यौँ कि हामीले यहाँदेखि त्यहाँसम्म रोप्यौँ। मकै रोप्ने काम पनि सक्यो आजबाट। अब काम भनेको भान्सा गर्ने। हाम्रो चाहिँ यता भात पाक्दैछ, अब त्यो चुल्हामा चाहिँ तरकारी पकाउने। अनि रात परिसक्यो, सबको घर घरमा लाइट बलिसकेको छ। साथीहरू खाना खाने बेला भिडियो बनाउनै पाएन कि कारण त्यस्तै थियो। सो हामी चाहिँ खाइपी गरेर सुत्न जान लागिसक्यौँ। अब चाहिँ म सुत्नतिर लागेँ एक जग पानी समाएर। सो साथीहरू सुत्नलाई रुमसम्म पनि आइपुग्यो। आजको हाम्रो अब त्यस्तै विशेष भनेको भिडियो बनायौँ, जानी नजानी राम्रो नराम्रो भए पनि भिडियो बनायौँ। मकै पनि छर्यौँ आज।
अनि यसो खानपिन गरेर सुत्नलाई पनि आइसकेका छौँ। सो मेरो भिडियोमा नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानो साथीहरू हुनुहुन्छ भने मेरो भिडियोलाई सेयर गरिदिनु होला। आशा गर्छु तपाईँहरूको माया मैले पाउनेछु। र आजको लागि भिडियो यति नै हो। भेटौँला अब नेक्स्ट भिडियोमा। Bye bye.
Bye bye.